यहाँ चाहिँ कोपीको बिरुवा हेरिहाल्नु। लु घिउ चाहिँ यति लाग्यो है। यो चुलामा के पकाएको कुकर हाम्रो बहिनी राख्छ। लु यहाँ चाहिँ खसी काट्नु चाहिँ क्रिमी मजाले छ।
खै दाना चाहिँ छैन पो रहेछ। पानी त्यसमा कहाँ भरि थिएछ त।
मर्निङको चिया पनि रेडी भयो हाम्रो चाहिँ, तातो तातो है, गरम गरम चिया मर्निङको। यहाँ चाहिँ क्रिम छ है, क्रिम चाहिँ भाँडा भरिराखेको छ र आज पनि म चाहिँ मही पार्नु आँटेको। अब यहाँ चाहिँ धिरी पनि निकालिराखेको छु नि त। अहिले चाहिँ अँधेरै छ बाहिर चाहिँ है, त्यही भएर म चाहिँ यहाँनिर लाइट बालेर काम गर्दैछु। यो चाहिँ पखालेर रेडी गरिराखेको छु। अब चाहिँ मही पार्ने चाहिँ क्रिमी मजाले जामिरहेछ। अब चाहिँ म यसलाई मही पार्ने है। मलाई चाहिँ फेरि घिउ मागिराख्नु भएको छ नि त, त्यही भएर म चाहिँ बनाउनु आँटेको। छोड त्यहाँ, don't touch. लु मेरो छोरा पनि बिहानै उठेन नि। Good morning.
Good morning, नमस्ते सबैजनाले हाम्रो भिडियोहरूलाई नमस्ते।
ल
मामाको
बिहानको ड्युटी चाहिँ यस्तो हुन्छ मेरो है।
लु खुवाइदिउँ चाचु। हजुर,
घिउ त लाग्यो नि बाबा, निक्लिँदैन अब कसरी निकाल्नु यो? उयो नै अड्क्यो पो, पाङ्ग्रै अड्क्यो पो। यो फुटेछ बाबा, धेरै फुटेछ धेरै।
यो चाहिँ आमाले घिउ पार्नु भएको छ, कस्तो आउँदो रहेछ हेरौँ है।
कस्तो दामी घिउ लागेछ कि, तर निकाल्नै साह्रो पऱ्यो नि त। घिउको डल्ला चाहिँ यसरी बनाउँछु म चाहिँ टक्क।
वाउ,
कसरी निकाल्नु अब यो? ए मै पो पाराइ हुँदैछ हौ, धमाधम। क्या दामी घिउ लागेछ हौ, डल्ला न डल्ला।
कडा लागेछ है।
यहाँ न हात डल्लै होला नि अनि भेटेको। यो पाङ्ग्राको उयो मुख सानो छ कि यो उयसको पाङ्ग्रै निस्किँदैन। घिउ चाहिँ यसरी निकाल्नुपर्छ, एउटा डल्ला बनाउनुपर्छ यसलाई कि, बेसी चाहिँ लाग्दैन है। घिउ चाहिँ यसरी बनाउनुपर्छ, एउटा थालमा हाल्नुपर्छ हौ। ल घिउ चाहिँ अब यो खनाउँछु ल म। सबै मुनिपट्टि पुरा छ घिउ, कसरी निकाल्नु अब यो? यो निस्क्यो भने चाहिँ निस्किन्छ होला एकछिन ल। यो पाङ्ग्रा निस्किँदैन हौ, के भयो भयो अड्किरहेछ यो, क्या हुआ यसको? मही चाहिँ पारिसकेँ, घिउ चाहिँ सबै अड्क्यो है, भित्र अड्क्यो होला घिउ। आयो आयो आयो,
आयो आयो
भित्र अड्क्यो नि है, चप्ल्याङ हुन्छ है।
आयो, सक्यो सक्यो।
छ घिउ चाहिँ जाडोले होला, जाडो भएछ घिउलाई त्यस्तो भएछ कक्रेर
आज त भक्कु भयो है घिउ।
के भएको हुन्छ
अरू बेलाको भन्दा अलिक निकै भयो, बेसी भयो,
अलिअलि अलिअलि यति नै हो। अरू बेला पनि
अलिक कम्ती हुन्थ्यो।
कोही बेला आधी किलो अलिकति बेसी चाहिँ हुन्छ। कस्तो दामी भयो। लु घिउ चाहिँ यति लाग्यो है, झन्डै 1 केजी जस्तो लागेछ। यहाँ चाहिँ मही छ है। यो मही चाहिँ आज दिउँसो है हाम्रो काम गर्नेहरू हुनुहुन्छ नि त तल मन्दिरको, हाम्रोमा चाहिँ मन्दिर बनिँदैछ है, त्यसले गर्दा मन्दिर बनाउनेहरूलाई दिउँसो दिने यो मही चाहिँ। आज चाहिँ यो घिउ चाहिँ गान्तोक जान्छ है, गान्तोक पठाउने बहिनीलाई।
नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है, मर्निङको 8 बजिसकेको छ। र आज पनि है हाम्रो चाहिँ अब काम धमाधमी चलिरहेको छ है। यहाँ चाहिँ हाम्रो चाहिँ मन्दिर बनिँदैछ घर छेउमा र सबैजनाले साथ सपोर्ट दिएर है एकदम मन्दिरको यहाँनिर प्लमहरू गर्ने कामहरू चलिरहेको छ। हाम्रो चाहिँ अब छोरी बुहारीको काम हो, त्यही नै हो खानापिना बनाउने। हामी चाहिँ खानापिना बनाउनुपर्छ आज पनि है। र हजुरहरूलाई त्यस्तै भिडियो पनि साझा गरिराखेको छु र आज पनि हेर्दैछु के के कस्तो हुनेछ, हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। ल आज चाहिँ मौसम पनि यस्तो जाडो भइरहेको छ, घाम लाग्ला जस्तो छैन। म चाहिँ घरको कामहरू सकेर है पर जाँदैछु काकाहरूकोमा। यस्तो भर्खर यता चाहिँ घाम आउँदैछ। ओइ बाल विकास गएको मान्छे त्यहाँ खेल्दैछ, घरमा गएर काम गर, घरमा गएर काम गर बहिनी। यहाँ चाहिँ घाम आइसकेको छ। आज त कञ्चनजङ्घाहरू पनि देखेको छैन जस्तो भइरहेछ। यहाँ चाहिँ गेस्टहरू जानु आँटेको छु, चेकआउट भएछ, हल्ला गर्दैछ गेस्टहरू। दिदी बहिनी यहाँनिर भाडा त अन्त कहिले गयो?
अहिले पो बहिनी, हामी अहिले ब्रेकफास्ट खान्छ नि त।
ल अहिले गरे। फर्सी ल्याउनु आएको, फर्सी छ त्यही बनाइदिनुहोस् होला आज है। खोइ आएको छैन अहिले कोही पनि, ऊ मात्रै आएको छ, दुईजना मात्रै, कुमार दाजु र मामा। यो चुलामा के पकाउनु भएको यहाँ? ल कुखुराको मासु पाक्दैछ अरे गेस्टको। यहाँ चाहिँ कोपीको बिरुवा हेरिहाल्नुहोस् है, आम्मामा 3 क्यारेट राख्नु भएको रहेछ। यो चाहिँ बन्दाकोपी हो, यहाँ चाहिँ फुलकोपी खरानी हालिदिनु भएको रहेछ। ड्याम्मै के फलेको यो?
के होला हो?
जाँदैछु काकाहरूकोबाट फर्सी लिएर है, बेलायती। आज चाहिँ बेलायती फर्सी बनाइदिने नि त सब्जी, त्यही भएर लिएर जाँदैछु।
यो चाहिँ पानी तताउनु
ल आज आगो बल्यो, यसमा भात पकाउने। आज फेरि कुकहरू हाम्रो बहिनी राख्छ।
आज म चाहिँ झन् कहाँबाट आएको थियो?
आज फर्सी पकाउनु आइपुगेछ। ल यहाँ चाहिँ खसी काट्नु आँटेको छ, त्यो फुटाउनु पहिला।
दामी दामी
दिइहाल्छ।
औमा विनोद दाजुको लगिहाल अरे, बोक्नु पर्छ नि।
खै दाना चाहिँ छैन पो रहेछ।
अम्मा हो, बिउ राख्नुहोस्।
छ नि, होइन उयो छ नि,
फुस्के दाना ए रहेछ।
यो चाहिँ खिप्टा बोक्नु आएको छ मेरो साथी।
रञ्जना
यहाँ फर्स्ट टु लास्ट चाहिँ होला जस्तो छ है। अँ त्यो त साथी हो नि त, खिप्टा बोक्ने।
आधी मात्रै होइन त,
साथी चाहिँ को आउँछ भनेको?
आलु र उयो गरौँ, आधी आधी गरौँ ल। भाँडा मैलै देखेको बेला काका सुन्दै बस्यो के गर्नु
आरती आउँदैन अरे आज, हिजो हत्तु भयो त्यो खिप्टा बोक्दै ढुङ्गा मुख चल्दै दिँदै थियो।
भजन गर्यो
त्यस्तै राम्रो त हो नि।
एक्लै भजन गर्यो अनि नरेन आयो होइन उकालो पोथी चेपी।
लु यहाँ फिक्कलेमा आएर चाहिँ आगो ताप्दैछ है दुईजना है, जाडो भयो अरे भागेबाट आएर होइन।
रञ्जना दिदीको घरमा है।
हाम्रो घरमा है चुला चाहिँ बोकेर लान्छु भन्ने चाहिँ दुई तिनजना थियो, तिमीहरू चाहिँ नलैजाउ नि फेरि।
यो चाहिँ बनाइदिनु ल मलाई पनि।
तारा दिदीले पनि भन्नुहुँदै थियो।
कस्तो दामी हौ नि, तपाईँको भ्लगमा हेर्छु त म। यो टिनमा है, टिनको है दिदी।
आजको अर्ग्यानिक सब्जी अम्बो कहाँ चाहिँ खानु लाग्छ भयो त,
नलाउनु, हामीलाई नलाउनु भन्थ्यो। पानी त्यसमा कहाँ भरि थिएछ त अन्त।
हाल्नुपर्छ।
2 तारिक ह्याट्रिक गर्नुपर्छ हौ। मलाई चाहिँ तर
आलु त भिन्दै निकाल्नुपर्छ होला हौ। यो आलु पहिला पक भुटेँ कि।
चिया त गयो त ओह्रालै।
अलिक यता आउनु लड्छ है उँधो। उयो
रेहानको इक्जाम सक्यो? ए के अरे भाइको नाम रेहानै हो। सक्यो भाइको?
उयो भए त राम्रो हुन्थ्यो है, यस्तो
कहिले?
यहाँनिर नै हाल त त्यो एक दुईवटा आलु
तास्ने हुन्छ नि है काकी।
निकाल्न।
उसको कपाल चाहिँ साह्रै पातला आएको है काकी। उहाँ हेर्नु नि, हाम्रो बहिनीको चाहिँ सुन्नुहोस् न, उसलाई मैले चिन्नु पनि पारिनँ होइन, उसको गडबे कपालै हो कि यस्तो डरलाग्दो बाक्लो आएको छ, त्यो मेरोपट्टि गएको होला हौ है।
पातला त नि, पहिला चिन्डै पनि भएको यो हो न।
यत्रो त्यही थियो त,
विश्वकै बदमासी हुन्छ।
म पनि भन्थेँ त क्या हौ।
अब उही माथि निकाल्दै होला हो, बुधबार मङ्गलबारतिर, बुधबार ढिलो हुन्छ, बुधबार लगिहाल्छ। काट्नु सक्छु नि, रड काट्नु पऱ्यो नि। अरूतिर।
चलाउने पनि
हाम्रो कुक चाहिँ आज दह्रो छ भाग्यबाट। यहाँ चाहिँ फर्सी पकाउनु आँटेको छ, तारा दिदीको कराई।
चलाउने हो र भागेबाट भागेबाटै आएको रहेछ,
यहाँ कुक आज
भागेको स्टाइल हो।
मेरो भ्युवर्सहरूले होमस्टेको लागि भन्नुहुँदैछ। होमस्टेको लागि चाहिँ होइन, यो हाम्रो चाहिँ यहाँनिर मन्दिर बनिँदैछ, त्यही भएर मन्दिरको लागि चाहिँ सघाउ पगाउ हाम्रो गाउँमा बस्तीमा चाहिँ यस्तै हुन्छ। सबैजना आलो पालो जो जो भ्याउँछ आयो पकायो है।
यो चाहिँ उमा तामाङ हो, धनकुमार
यहाँ चाहिँ लोप्चाङ ब्रोको भ्लगको हुनुहुन्छ है, उनीहरू पनि भ्लगरै हो।
बुहारी हो भन्नु।
उहाँहरूको लोप्चाङ ब्रो छ भ्लग,
मेरो बुढाको च्यानललाई पनि हजुर सब्सक्राइब गरिदिनुहोस् हो।
बुढाको च्यानल है। नयाँ नयाँ हुनुहुन्छ, त्यस्तो बेसी नहाल्नु अरे भयो।
नुन दिनुहोस् न,
मलाई चाहिँ बेसी नै म कुदी कुदाइ भएर चाहिँ अहिले रेस्ट हुँदैछ मेरो चाहिँ, अलिक यहाँनिर अलि आराम पनि गर्नु पर्यो।
पर बनाउनु न,
बहिनीहरू भएको के काम अब, हामी दिदीहरू अलिक बिसाउनु पनि पाउँछ। झन् नजिक ल्याउँछ। भित्र ढकनी आयो खिड्कीमा।
सफाइ होला हौ है।
त्यो होइन भाउजू,
कुन चाहिँ हौ?
अर्को छ ढकनी ठिक्कै हुने। हिजो त हामीले 12:30मा दिएको थियो खाना।
दाउरा पनि सक्यो त? रजनी दिदी दाउरा
भाउजूलाई चढाइहाल्नु पर्छ माथिल्लो कल्ला,
दाउरा पनि सक्यो त अब?
माथिल्लो कल्ला चढाउनुपर्छ हौ।
रहेछ,
लु पाक्यो,
अघि हाल्नु पर्थ्यो नि मसला।
स्पेसल पकाउँदैछ।
बाजे हुनुहुँदै
यहाँ चाहिँ हाम्रो भात बसाइसकेको छ। के भन्दैछ, भातले उम्लिँदैछ।
चलाउँ होइन एकताल पुन्यौ म लिएर आउँछु ल।
चलो भित्र लु आगो लगाएर चाहिँ डनाडन है, ढिलो भइसक्यो आज चाहिँ। सब्जी चाहिँ पाकिसक्यो, खाना चाहिँ पाक्दैछ भर्खर। चाहिँ भाउजूले बाबालाई सुप बनाउनु हुँदैछ। सुप चाहिँ के को भन्दाखेरि चाहिँ गाजर र बिटको है।
मैको
ल सुप चाहिँ बिटको।
एक एक कप बाक्लो मै खानु पर्थ्यो हौ यो पनि।
यहाँ चाहिँ छ प्याजको अचार है आजको चाहिँ। यहाँ चाहिँ छ मोही छ है, अनि फर्सीको सब्जी। लु ए आजको त यस्तो पो छ त भाइ, अचार हो। यो कप राखिहाल्नु हुँदैन। हाम्रो चाहिँ खाना दिनु सुरु है। अब कस्तो भयो हाम्रो यहाँ सरले भन्नु चाहिँ, हाम्रो विनय सरले पहिला टेस्ट।
भातमा त नुनै लाग्दैन रहेछ।
र खाइहोस् बनाएको भए सेवा गऱ्यौँ मजाले, अब खानुपर्छ, भोक पनि लाग्यो।
ए भातमा नुन हाल्नुहोस् ल, के रहेछ अरे? खाउ खाउ लु।
भाउजूलाई धेरै धेरै धन्यवाद बनाइदिनु भएकोमा। र खाइहोस् र मैसँग यसो खाना लागेको मै हाम्रो भर्खर जे पनि जान्छ एकदम बढिया।
फर्सीको सब्जीसँग कस्तो दामी हुन्छ मही। खोइ अरूलाई पनि बोलाउनु पर्थ्यो नि त। मिठो भयो, हात पनि पखालेनौ।
कम हात पखालिन यी चम्चीले फेरि गएर काम गरिरहनुपर्छ।
ल
यसो जम्मैजना आइदिनु होला सेवा गर्नु है।
श्रमदान दिनु।
नजिकमा भएकोहरू मात्रै नि है।
नजिकमा भएकोहरू होइन, टाढोमा भएकोले पनि गर्दा भयो नि। यदि सच्चा मन छ भने आउँदा भयो। सेवा नै धर्म भन्छ नि, धर्म खोज्नु कहीँ जानु पर्दैन। यहीँ
विनय केही छ भन्नु? हातले मलाई पनि त्यसरी मनपर्छ, यसरी खानु हातले।
घाँटीबाट उयो शब्दै राम्रो निस्किन्छ, घाँटीबाट शब्दै राम्रो निस्किन्छ।
तिमीले देख्दैन त पर भने।
बिचरा किचनमा पो परेछ। दामी अचार कस्तो लाग्यो कुन? अचार दामी बनाउनु भएको छ अरे भाउजूले। जा अरे
दामी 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 भएछ मिठो।
पिङ्की मिलाएर बनाएको छ नि त फर्सी मही। दाजु मही हालेर खानुस्, दामी है।
अर्ग्यानिक डाइट भयो, अर्ग्यानिक।
लु मेरो छोरा चाहिँ यहाँनिर फर्सी। भाइ केसँग खानुभएको मामु? फर्सीको सब्जीसँग। लु खाइदेऊ खाइदेऊ,
होइन उतालाई थियो कि उसले ल्याएको।
मिठो मिठो छ।
ऊ पाउनु
लु हाम्रो यहाँनिर खाना खानु सुरु केटीहरूको टर्न। अब मेरो चाहिँ यहाँनिर कति छ मान्छे अनुसारको भात देखाउनु पर्यो नि।
मान्छे अनुसार चाहिँ भएन तपाईँको।
यहाँनिर यति खाँदो रहेछ ऊ। रितिका मै पाएन, मै सक्यो। ल विनय हामी खायौँ ल।
सुटै भएको छैन, सुटै गरेको थिएन रहेछ।
आलु नपक्ने खानुपर्छ है।
को खाने यो कि दिदी?
मलाई पनि हालिदिनुहोस् अलिकति।
यो कपमा नि छ।
हामीले हो नि अरूले खाँदैन।
तपाईँ
आउने न
हेर हेर खाँदै फोन हेरेको।
ऊ परबाट गरिदिनु। सबको भन रिमेम्बर
हेलो गाइस, सबैजनाले खाना खाँदैछ।
पाराले भन्यो सबजनाले यहाँनिर भोक्याउँदैछ बोल्दै
आम्माम, रञ्जनाले कत्रो खाएको माम
धेरै मान्छे खाएको जस्तो
बाहिर राखे जस्तो छ है।
होइन, उयो हो नि त, सुकेको जिउमा लुकेको कला चाहिँ हुन्छ नि त।
भयो। दादाले बाहिर राखेको जस्तो छ।
बहिनी फटाफट भात नखाएर लु फर्सीसँग आमा मजाले बसेर यसरी खानुपर्छ ऊ काकीसँग।